सही हो। मैले पानी बेच्दा बेच्दै गरी नगरपालिका कर्मचारीहरूले मलाई आँखा यस्तो हुने तरिकाले हानेको छ, अनि आँखामा जुम गर्नु हुने यसरी हानेको छ। हामीले कि गरी खान पाउनु पऱ्यो कि कुनै व्यवसाय गर्न रोजगार पाउनु पऱ्यो, या त हामीले कुनै व्यवसाय गर्नलाई लगानी गर्नु पऱ्यो सरकारले, कि त गरी खान दिनु पऱ्यो हामीलाई बाटोमा। हामीले बाटोबाट गरेको छौँ, सरकारले नगरेको काम हामीले गरेको छौँ, बस्ने ठाउँमा पुर्याइदिएको छौँ हामीले, होइन? कसैले दौडिनु पऱ्यो आफ्नो ज्यानको माया मारेर, हामीलाई रहर छैन रोडमा कुद्नलाई, हामीलाई जागिर दियो हामी यो काम छोडिदिन्छौँ।
के गर्यो महानगरले, के गर्यो?
यहाँ हानी देख्नु भएन आँखा? अलिक पछाडि जाउँ।
यतापट्टि
यता हेर न,
ल,
हेर नि दिदीपट्टि, यता यता हामीपट्टि हेर भने क्या हो त्यसरी रातो भएको नि त आँखा छड्के मारेर यता हाल।
यता हेर न, यता हेर न, के भएको हो यो?
नगरपालिकाले हानेको पानी बेच्दाखेरि,
किन पानी बेच्दाखेरि हान्थ्यो?
पानी बेच्न नपाउने अरे यहाँ।
पानी पुस्टागाडी बाटोमा बेच्न
के भन्यो?
बस्ने ठाउँमा पुर्यायो त्यो एउटा समस्या हो भन्दा नि हुन्छ, बस्ने ठाउँमा पुर्याइदिएको छौँ हामीले।
नदिने कहिले।
कि त हामीलाई जागिर दिएन, हामीलाई रोडमा ज्यानको माया मारेर कुद्न रहर छैन।
अनि त्यो
कतिखेर गाडीले हान्छ टुङ्गो छैन, हो कि होइन भन्नु त? कतिखेर गाडीले हान्छ टुङ्गो छैन, रोड काटेर हिँड्नुपर्छ, हामीलाई रहर छैन।
पुलिसले तपाईँको कतिवटा पानी त्यो पुस्तकारी र पानी लिदियो अरे?
पानी बेच्ने पुस्टागाडी बेच्नेलाई त दिनकै लैरहन्छ क्या, कहिले पुलिसले सकेन भने नगरपालिका लगाइदिन्छ।
5वटा पानी, 7वटा पुष्टकारी, 7वटा पानी र 7वटा पुष्टकारी र 5वटा पानी लगाएको छ नि, आँखा यसरी बनाइदिएछ।
कहाँको चौकीले, कहाँको चौकीले?
कहाँको थाहा छैन, यहाँ त चाहिँ पुलमुनि हो, नगरपालिका हो, कहाँको थाहा छैन।
के भन्छ नगरपालिकाले, के भन्छ पुलिसले, के भन्छ?
बेच्न दिँदैन, साला खातेहरू बाटोबाट कुच्छस् भन्छ।
महानगरले के भन्छ?
पानी बेच्न पनि दिँदैन। ए यस्तो बनाइदियो आँखा,
अलि माथि माथि हेर नि
यस्तो बनाइदियो आँखा। केले हानेको यो?
मुड्कीले हानेको।
मुर्कीले हानेर यस्तो बनाइदियो। उता हेर,
अलि धेरै पिछो भइसक्यो नि, बाहिर कस्तो निलो निलो थियो।
अनि 1775 रुपियाँको दबाई गरेर
के जति बेच्न दिँदैन तपाईँलाई पनि?
हामी कसैलाई पनि दिँदैन, व्यापारी हो जतिलाई त
पुस्तकारी पानी कसैले दिँदैन।
के बेच्नुहुन्छ तपाईँ? खोइ देखाउनु, के भन्छ तपाईँलाई?
पुस्टागाडी हो। हजुर, हामीहरूलाई नबेच्नु, फुटपाथमा बेच्नु हुँदैन, गाह्रो हुन्छ हामीहरूलाई। यहाँ एउटालाई गाडीहरूले हानिदियो भने हामीलाई यहाँ छानबिन गर्न गाह्रो हुन्छ। तपाईँहरूले यस्तो गर्दाखेरि यहाँ हामीलाई अप्ठ्यारो हुन्छ भन्छ नि, यस्तै त हो नि।
तपाईँले यो बेचेर नि कसरी परिवार पाल्नु भएको छ यो बेचेर?
अब परिवार त अब यसैबाट पाल्नुलाई नै ऊ नै छ नि। अब अन्त जाहिर जाउँ त 5-6 हजारको लागि हामीलाई महिनौ कुर्नुपर्छ, महिनामा 10-15 हजारको खर्चले भ्याउँदैन। अब भारी बोक्न पनि त्यही हो, ज्यामी काम गर्न पनि नसकिने अवस्था भइसक्यो, त्यो पनि पाउँदैन। 15 दिन काम गरे अब 15 दिन बस्नुपर्ने हुन्छ। अनि त्यही कारणले हामीले पनि सबैले यस्तै व्यापार गर्न थाले हुन्छ, अलिअलि 2-4 पैसा भनेर आइयो।
अनि चोरेको छैन, ढाँटेको छैन, जागिर त गरेर खान पाइन्छ नि, गरेर खान पाइन्छ नि, कसैले चोरेको छैन, ढाँटेको छैन, होइन? कि त हामीलाई जागिर दिउँ न, हामीलाई पनि रहर छैन रोडमा कुद्नलाई, हामीलाई पनि रहर छैन रोडमा कुद्नलाई।
सामान त मेरो पनि नगरपालिकाले लगिदियो नि यो झोला अस्ति त।
के यो पुस्तकारी तपाईँ यो पुस्तकारी 100 रुपियाँमा पुस्तकारी बेचेर मलाई 20 रुपियाँमा पानी बेचेर हामीलाई पनि रहर छैन नि त, कतिखेर गाडीले हान्छ होइन, हामीलाई पनि रहर छैन नि त्यस्तो बेच्न त। जागिर दिएन, हामी यो कामै छोडिदिन्छौँ नि। बरु महिनामा एक मुष्ट आउँछ, ढुक्क आउँछ होइन, खर्च पनि बच्छ। हाम्रो फुटपाती खर्च, हाम्रो होटलको खुवाइ छ, होटलको सुताइ छ, काठमाडौँको बसाइ छ, हामीलाई पनि रहर छैन नि त।
अब हामीलाई त अब सटर लिएर
हामीलाई काम चाहियो नि त, कि काम दे कि त गरी खान दे, या त कुनै व्यवसाय गर्न लगानी दे, तिन चिजमा एक चिज चाहियो हामीलाई।
के नाम हो तपाईँको?
मेरो अनिस बराल हो, उर्लाबारी मङ्गलबारी, काठमाडौँ बसेको म लगभग लगभग 30 वर्ष भयो।
कति भयो काठमाडौँमा? अनि यही बेचेर अनिखेर व्यवहार टार्ने गरेछ, यही बेचेर व्यवहार टार्ने गरेछ होइन?
यो म गर्न थालेको अहिले व्यवसाय थालेको चाहिँ 2 वर्ष भयो। यही गरेर आमा बाउ पालेको छ, छोराछोरी पढाइएको छ, आफ्नो ज्यान पालेको छ काठमाडौँमा होइन, होटलको खुवाइ छ, होटलको सुताइ छ।
गाह्रो छ।
के त मलाई खाना बस्न सुविधा दे, तलब दे, त्यो गर्छु म।
हुन त सबैजना सुखा पारा त आउने होइन, दुखै पारा आउने हो यो काम।
ल।